आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता दावी गर्दै आएका भरतमणि जङ्गम ठगी प्रकरणमा पक्राउ परेका छन्। बानेश्वर स्थित साई स्वागत सहकारीका पूर्व अध्यक्ष रहेका जङ्गममाथि सहकारीको रकम अपचलन गरेको आरोप लागेको हो। सहकारीका तत्कालीन कोषाध्यक्ष लुमन दाहाल पनि पक्राउ परेका छन्। प्रहरीले उनीहरूलाई आइतबार काठमाडौँको बिजुली बजारबाट पक्राउ गरेको हो। शैली थापाले साई बचत तथा ऋण सहकारीमा रकम हिनामिना भएको जाहेरी दिएपछि काठमाडौँ महानगरपालिकाले छानबिन सुरु गरेको थियो। काठमाडौँ महानगरले विक्रमसम्म 2079 मङ्सिर 18मा सहकारीका सबै सञ्चालक विरुद्ध थप अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्रचार गरेको थियो। सहकारीमा पदाधिकारी रहँदा बचतकर्ताको रकम दुरुपयोग गरेको आरोपमा जङ्गम र दाहाललाई पक्राउ गरिएको हो। उनीहरू विरुद्ध अनुसन्धानका लागि अदालतबाट 5 दिनको म्याद लिएर प्रहरीले सोधपुछ गरिरहेको छ। यस्तै 2075 पुस 28मा साधारण सभाबाट जङ्गम अध्यक्ष, निकिता पौडेल उपाध्यक्ष, शङ्कर उपाध्याय दाहाल सचिव र लुमन दाहाल कोषाध्यक्ष चुनिएका थिए। पौडेलले उपाध्यक्ष रहँदा धितो नराखी सहकारीबाट 50 लाख ऋण लिएको उजुरी परेको थियो। यति मात्र होइन, बचतकर्ताले करिब 1 करोड 9 लाख रुपियाँ फिर्ताको माग गर्दै महानगरमा उजुरी समेत दिएका थिए। सहकारीले अनाधिकृत व्यक्तिहरूसँग कारोबार गर्नुका साथै बिना धितो ऋण प्रवाह गरेको र रकम दुरुपयोग गरेको तथ्य फेला परेको महानगरको अनुसन्धान प्रतिवेदनमा छ। यस्तै प्रविधिका कारण सहकारी आर्थिक सङ्कटमा परेको महानगरको प्रतिवेदनमा उल्लेख छ। सोही सङ्कट टार्न सहकारीले साधारण सदस्य समेत नभएकी व्यक्ति निमकुमारी छन्तेललाई अध्यक्ष बनाएको देखिएको छ। योजनाकारले छन्तेललाई मासिक 15,000 तलब दिने लोभ देखाएर नियुक्त गरेको खुलासा भएको छ। यसैगरी महानगरपालिकाको साई स्वागत बचत तथा ऋण सहकारी बारेको त्यही अध्ययन प्रतिवेदनमा 4,59,53,232 रुपियाँ अपचलन भएको र अनुसन्धानको दायरामा निकिता समेत संलग्न रहेको उल्लेख छ। सो समाचार बाहिरिँदा निकिता सहकारीको उपाध्यक्षमा थिइन्, तर उनले उपाध्यक्ष पदबाट राजीनामा दिइसकेको र राजीनामा समेत स्वीकृत भएको तर्क गर्दै संलग्नता अस्वीकार गरिरहिन्। त्यतिबेला निकिता पौडेलकी श्रीमान तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले समेत सो सहकारीमा निकिता उपाध्यक्ष रहे पनि राजीनामा दिइसकेको, आफूहरूले ऋण लिएको तर तिरिसकेको दावी गरेका थिए। यद्यपि निकिताले धितो नराखी 50 लाख ऋण लिएको खुलेको थियो। धितो पत्र बिनै ऋण लिने मात्र होइन, उक्त सहकारीले कुनै कानुनी प्रावधान पालना नगरेको महानगरको प्रतिवेदनमा उल्लेख गरिएको छ। यता बचतकर्ताहरूले पनि सहकारीका पदाधिकारीहरूले आफ्नो रकम हिनामिना गरेको आरोप लगाएका छन्। उनीहरूले सहकारीको पुनः व्यवस्थापन र रकम फिर्ता सुनिश्चित गर्न माग गरेका छन्। सोही प्रकरणमा प्रहरीले सहकारीसँग सम्बन्धित सबै व्यक्ति र वित्तीय विवरणको गहन अनुसन्धान गरिरहेको छ। घटनामा संलग्न सबैलाई कानुनी दायरामा ल्याइने प्रहरीले जानकारी दिएको छ। तर आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता र समाजसेवीका रूपमा प्रस्तुत गर्दै आएका भरतमणि जङ्गमको नाम समेत यस प्रकरणमा मुछिनुले समग्र अभियन्ता र समाजसेवीमाथि नकारात्मक धारणा बनिरहेको छ। साथै यस प्रकरणमा निकिताको भूमिकाबारे थप खुलासा भएपछि घटनाले नयाँ मोड लिन सक्ने अनुमान गरिएको छ।